नमस्कार अनि हार्दिक स्वागत छ लोकसेवा खबरमा तपाईहरुलाई। आज चाहिँ राष्ट्रिय अनुसन्धान आयोगको पूर्व प्रकाशित विज्ञापन अनुसार सहायक सूचक पदको खुल्ला तथा समावेशी तर्फको प्रतियोगितात्मक लिखित परीक्षा कार्यक्रम लोकसेवा आयोगले प्रकाशन गरेको छ। र तपाई चाहिँ राष्ट्रिय अनुसन्धान विभागको सहायक सूचक पदको चाहिँ तयारी गर्नको लागि फर्म भरेर बस्नुभएको छ, इक्जाम कहिले हुन्छ भनेर चाहिँ कुरिरहनु भएको छ भने तपाईको लागि यो भिडियो आज निकै नै महत्त्वपूर्ण हुन सक्छ। र तपाईको यो चाहिँ इक्जाम कहिले हुन्छ भनेर चाहिँ तपाई प्रतीक्षामा हुनुहुन्छ भने यो एकदमै निकै नै महत्त्वपूर्ण भिडियो रहेको छ। र कार्यक्रम चाहिँ भर्खरै लोकसेवाले प्रकाशन गरेको छ। लिखित परीक्षामा खुल्ला तथा समावेशीको सहायक सूचक पद रापन चतुर्थ श्रेणीको प्रथम पत्रको चाहिँ परीक्षा चाहिँ 2081 भाद्र 1 गते बिहान 8 बजे हुने जानकारी रहेको छ। र यसै गरी द्वितीय पत्रको चाहिँ परीक्षा 2081 भाद्र 1 गते बिहान 9 बजे चाहिँ 9 बजेर 30 बजे चाहिँ यसको परीक्षा हुनेछ। जम्मा उम्मेदवारहरू चाहिँ 18,116 जनाले चाहिँ फारम भर्नुभएको छ। र यो चाहिँ परीक्षा सञ्चालन हुने कार्यालयहरू चाहिँ धनकुटा कार्यालय रहेको छ, जलेश्वर कार्यालय रहेको छ, हेटौँडा कार्यालय रहेको छ, काठमाडौँ, पोखरा, बुटवल, सुर्खेत र महेन्द्रनगरमा रहेको छ। र यसको चाहिँ परीक्षा भवन चाहिँ पछि प्रकाशन गरिनेछ।